बलरामले हस्तिनापुरको नामो निशाना मेटाउने धम्की किन दिन्छन्? आज हामी यसको बारेमा चर्चा गर्दैछौँ। भगवान कृष्णको पुत्र साम्बले हस्तिनापुरको युवराज दुर्योधनकी पुत्री लक्ष्मणालाई असाध्यै मन पराएका थिए। त्यसबेला भगवान कृष्ण र बलरामका कारण द्वारिका जति शक्तिशाली थियो, पाण्डव, भीष्म तथा अन्य शक्तिशाली व्यक्तिहरूका कारण हस्तिनापुर पनि त्यति नै शक्तिशाली थियो। त्यसैले हस्तिनापुरकी एक राजकुमारीलाई मन पराउनु सबैको बसको बात थिएन। तर श्रीकृष्ण पुत्र साम्बले द्वारिकाको असीमित शक्तिका कारण त्यो आँट गरेका थिए। साम्ब लक्ष्मणलाई यति धेरै मन पराउँथे कि उनले सामाजिक बन्धन, आफ्नै पिताप्रतिको डर तथा हस्तिनापुरको शक्तिको समेत कुनै परवाह गरेनन्। प्रेममा पागल भएका साम्बले स्वयंवरभन्दा अगाडि नै लक्ष्मणलाई अपहरण गर्छन् र सिधै आफ्नो देश द्वारिकातर्फ अघि बढ्छन्। आफ्नी पुत्री लक्ष्मणलाई भगाएको खबर सुन्नासाथ दुर्योधन पागल हुन्छन्। कौरवहरूले आफ्नी राजकुमारीको अपहरणलाई कौरव वंशको प्रतिष्ठामाथि गरिएको ठाडो हमला सम्झिन्छन् र श्रीकृष्ण पुत्र साम्बको उक्त कार्यलाई असह्य भएको ठान्छन्। दुर्योधनले हस्तिनापुरको सम्पूर्ण सेनालाई साम्बलाई समात्न आदेश दिन्छन् र आदेशको केही समय पश्चात नै साम्बलाई समातेर कारागारमा हालिदिन्छन्। कौरवहरूले यो सोचेका थिए कि सायद अब द्वारिकाले माफी माग्छ र गल्ती स्वीकार गर्दै आफ्नो राजकुमारलाई फिर्ता लैजान्छ, तर घटना त्यत्तिकै सकिने अवस्थामा थिएन। त्यसपछि आफ्नो राजकुमारलाई बचाउन मैदानमा उत्रन्छन् बलराम। आफ्नो पुत्रलाई कारागारमा हालेको थाहा पाएपछि रिसले चुर भएका बलरामले कौरवहरूलाई कडा चेतावनी दिए। यदि साम्बलाई तुरुन्त कारागार मुक्त नगरे हस्तिनापुरलाई एकै प्रहारमा नामो निशान मेटाइदिन्छु भनी बलरामले भनेका थिए। बलरामको यो धम्कीपछि कौरवहरू डराउँछन् र बाध्य भएर पछि हट्छन्। त्यसपछि श्रीकृष्ण पुत्र साम्ब र दुर्योधन पुत्री लक्ष्मणाको धुमधामसँग विवाह गरिन्छ। वास्तवमा द्वारिकाका राजकुमार सुरुदेखि नै मनमौजी खालका थिए। उनले आफ्नै पिता स्वयं भगवान श्रीकृष्णका आदेश पनि टेर्दैनथिए। तिनै साम्बका कारण पछि गएर द्वारिकाको पनि अन्त्य हुन पुग्यो र भगवान कृष्ण तथा बलरामले स्वयं आफ्नै पुत्र साम्बसहित अन्य सम्पूर्ण यादवहरूको वध गर्नुपर्ने अवस्था उत्पन्न भयो।